रोटीमाथि धावा बोल्ने र पेटमाथि लात मार्ने जुन किसिमको काम गर्नुभएको, दुईजना साथीको दुखद निधन पनि भइसकेको छ। तर सरकारले
ती आवाज उठाएकै कारण साथीहरूलाई अफिसबाट गलत्याइएको छ।
यदि यो सरकार जिउँदो छ, यदि यो सरकार क्रियाशील छ, यदि यो सरकारले
आफ्नो अधिकार प्राप्तिका लागि सडकमा उत्रिनुभएका सम्पूर्ण पत्रकार तथा कर्मचारी साथीहरू, उहाँहरूको आन्दोलनलाई कुनै न कुनै रूपबाट साथ दिँदै आउनुभएका विभिन्न सङ्घ सङ्गठनका साथीहरू, विभिन्न चाहिँ सुरक्षाकर्मी साथीहरू, आम जनसमुदाय साथीहरू सबैलाई यो आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। मुख्यतः आजको यो हाम्रो पहिलो चरणको कार्यक्रमको अन्तिम दिन हामीले बालुवाटारमा यो एउटा साङ्केतिक विरोध स्वरूप सरकार कहाँ छ भनेर खोज्ने अभियान अन्तर्गत हामी यहाँ आइपुगेका छौँ। सरकार किन खोजेका छौँ भने श्रमजीवीका मुद्दाहरू उठाउन थालेको वर्षौँ भयो। सरकारले लागू गर भनेर जारी गरेका कानुनहरू मिडिया हाउसहरूले लागू गरेनन्, लागू गर्नुपर्छ भनेर चिच्याउँदै आएको वर्षौँ भयो। तर अहिलेसम्म कुनै पनि श्रमजीवी साथीहरूले कानुन सम्मत तरिकाले नियुक्ति पत्र पाउनु भएको छैन, सरकारले तोकेको पारिश्रमिक पाइएको छैन। ती आवाज उठाएकै कारण साथीहरूलाई अफिसबाट गलत्याइएको छ। यी समग्र मुद्दाहरूको आन्दोलनको हाम्रो नाराहरू हुन्, हाम्रा मागहरू हुन्। त्यो अभियान अन्तर्गत आज हामी यहाँ जम्मा भएका छौँ। हाम्रो यो सरकार खोज्ने अभियान अर्थात् श्रमजीवीका मुद्दा लागू गराउनका निम्ति दबाब दिने अभियानमा हाम्रो नेपाल पत्रकार महासङ्घका चाहिँ महासचिव हुनुहुन्छ आदरणीय रमेश विष्टजी आउनुभएको छ, सचिव रामप्रसाद दाहाल आउनुभएको छ, केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ गोविन्द चौलागाई, गोपाल बराइलीजी, अन्य विभिन्न सङ्घ सङ्गठनका साथीहरू आउनुभएको छ। Press union Nepal, Nepal press union, press सङ्गठन नेपाल, अरू क्रान्तिकारी पत्रकार सङ्गठनका साथीहरू, क्रान्तिकारी पत्रकार महासङ्घका साथीहरू हुनुहुन्छ, विभिन्न 8वटा ट्रेड युनियन सङ्गठनका साथीहरू पनि आउनुभएको छ। हामीले कार्यक्रमको रूपरेखाको विषयमा हामी सुरुमा हाम्रो आन्दोलनको औचित्यको विषयमा सरसर्ती आफ्ना कुराहरू राखेर महासचिवजीले आफ्नो धारणा राख्नुहुनेछ। त्यसपछि हामी सबै साथीहरूले थाल प्रदर्शन गरेर हाम्रो श्रमजीवीको पेटमाथि लात हान्ने साहुहरू र हाम्रा मुद्दाहरू सुनवाई होस् भनेर पटक पटक ताकेता गर्दा पनि सुनवाई नगर्ने सरकार जो लोकतान्त्रिक भनिन्छ, गणतान्त्रिक भनिन्छ, श्रमिकहरू अहिले पनि रियलमा श्रमिक हुन सकेका छैनन्। एउटा खालको दासताको व्यवहार, दासताको नियत झेल्दै आउनु परेको छ। यसको मुक्तिको लागि हाम्रो शालीन आन्दोलन, शान्तिपूर्ण आन्दोलन र बौद्धिक स्तरको आन्दोलन, यो आन्दोलनमा हाम्रो आन्दोलनको औचित्यता र यो अहिलेको यो धरनाको विषयमा आफ्नो धारणा राखिदिनु हुन म आदरणीय रमेश विष्टजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जन्मजी। आज हामी सञ्चारकर्मीहरूले कहिले पनि नचाहेको, सोच्दै नसोचेको एकदमै विषम परिस्थितिमा हामी उभिनु परेको छ। हामीले लोकतान्त्रिक आन्दोलनका लागि, गणतान्त्रिक आन्दोलनका लागि, यो मुलुकको परिवर्तनका लागि नेपालका सञ्चारकर्मीहरूले लामो सङ्घर्ष हामीले लड्यौँ। ती सङ्घर्षहरू सकिएपछि हाम्रा मुद्दाहरू सम्बोधन हुन्छन्, सहज ढङ्गबाट कानुनहरूको पालना हुन्छ, पत्रकार साथीहरूले सहज ढङ्गबाट समाचार सम्प्रेषण गर्न पाउनुहुन्छ र आफ्नो पेसागत सुरक्षाको ग्यारेन्टी हुन्छ भन्ने जुन अपेक्षा हामीले राखेका थियौँ, तर विडम्बना आज फेरि हामी सडकमा उभिनुपर्ने यो विचित्रको परिस्थितिमा हामी उभिनु परेको छ। हाम्रो यो रहर नभएर यो बाध्यता हो। विभिन्न सञ्चार गृहहरूले यो कोभिडको समयमा पत्रकारहरूलाई निष्कासन गर्ने, कर्मचारीहरूलाई निष्कासन गर्ने, स्पष्टीकरण सोध्ने र दुःख दिने क्रमलाई बढाएका छन्। उनीहरूले यो कोभिडलाई मौका छोपेर यसलाई बहाना बनाएर पत्रकारहरूलाई र सञ्चारकर्मीहरू र सञ्चार क्षेत्रका कामदारहरूलाई विस्थापित गर्ने एउटा बहानाका रूपमा प्रयोग गरेका छन्। यो कदापि स्वीकार्य छैन, किनभनेदेखि उहाँहरूले दशकौंसम्म नेपाली सञ्चार क्षेत्रबाट अत्याधिक मुनाफा कमाउनु भएको छ, आर्जन गर्नुभएको छ।
आज 2-4 महिना यो संसारले नै भोगेको सङ्कट नेपालमा पनि आइपुग्दाखेरि उहाँहरूले यसलाई बहाना बनाएर उहाँहरूले रोजीरोटीमाथि धावा बोल्ने र पेटमाथि लात मार्ने जुन किसिमको काम गर्नुभएको छ त्यो कुनै पनि हालतमा स्वीकार्य छैन। हामी जस्तोसुकै आन्दोलनका लागि तयार भएर बसेका छौँ। हामी वार्ता, संवाद, छलफलका साथसाथै कानुनी लडाइँ र सडक सङ्घर्ष, हामी तिनै किसिमका रणनीतिहरूलाई हामी अगाडि बढाउन बाध्य छौँ। यो पहिलो चरणको आज अन्तिम दिन हो। यो अन्तिम दिन हामीले यति आन्दोलन गरिसक्दा, साथीहरूले यति धेरै मेहनत र परिश्रम गरिसक्दाखेरि पनि न व्यवस्थापन पक्षको गम्भीरता हामीले देख्यौँ, न सरकारले नै यसमा चाहिँ उचित ढङ्गबाट सम्बोधन गर्न अग्रसरता देखाएको हामीले पायौँ। सरकार आज कहाँ छ? आज नेपालका सञ्चार क्षेत्र, नेपालका सञ्चारकर्मीहरू देशव्यापी रूपमा यसरी बेरोजगार भइरहँदा, यसरी छटपटाइरहँदा सरकार भन्ने कानमा तेल हालेर बसेको छ। त्यो कारणले गर्दाखेरि सरकार कहाँ छ भनेर आज आएर यहाँ खोज्नुपर्ने अवस्था आएको छ। यो सरकार हाम्रै रगत पसिनाको बलिदानीको परिणत उपलब्धिका रूपमा निर्माण भएको सरकार आज हाम्रा मुद्दाहरूबाट विमुख भइरहेको छ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने कुनै पनि कानुन सरकारले प्रस्ताव गर्छ, संसदबाट बन्छ र त्यो कानुनको कार्यान्वयन गराउने दायित्व सरकारको हुन्छ। 51 सालमा बनेको श्रमजीवी पत्रकार ऐन आज बेवारिसे जस्तो भएको छ। त्यसका कुनै पनि धाराहरू आंशिक रूपमा कुनै सञ्चार गृहले पालना गरे होलान्, तर अधिकांश सञ्चार गृहहरूले त्यसका केही बुँदा पनि पालना गरेका छैनन्। त्यो कारणले गर्दा कानुन कार्यान्वयन गराउने दायित्व सरकारको हो। यदि सरकारले कानुन कार्यान्वयन गराउन सक्दैन भने आजकै मितिबाट श्रमजीवी पत्रकार ऐन खारेज गरेको घोषणा गरोस्, त्यसपछि कुन कस्तो कदम चाल्नुपर्छ भन्ने कुरा हामीले पनि जानेका छौँ। तर कानुन छ भनेर एउटा कानुनको बुँदा फालिदिने, कानुनको खोस्टो फालिदिने, तर त्यो कानुन भने कहिले पनि कार्यान्वयन हुन नपर्ने, यो कस्तो अचम्मको कुरा हो। त्यो कारणले गर्दाखेरि सरकारलाई श्रमजीवी पत्रकार ऐनको अक्षरशः पालनाका लागि आज हामी दबाब दिन भेला भएका छौँ। म यो मञ्चबाट, यो सडकबाट म आग्रह गर्न चाहन्छु कि श्रमजीवी पत्रकार ऐन खारेज गरियोस् कि त्यसको पालना गरियोस्, त्यसको कार्यान्वयन गरियोस्। जसले ती ऐन कानुनहरू पालना गर्दैनन् उनीहरूलाई कानुन अनुसारको दण्ड सजाय सरकारले दिने हो, हामीले दिने होइन। त्यो कारणले गर्दाखेरि आज सरकारलाई यो दबाब दिन हामी यहाँ आएका छौँ। कोभिडको यति ठुलो महामारीमा धेरै साथीहरू यति बेला सङ्क्रमणले ग्रस्त हुनुहुन्छ, दुईजना साथीको दुःखद निधन पनि भइसकेको छ। तर सरकारले न नीति तथा कार्यक्रम, न बजेट, न प्रधानमन्त्रीको सम्बोधन, कहीँ पनि सञ्चार क्षेत्रलाई सम्बोधन गरिएको छैन, कहीँ पनि सञ्चार क्षेत्र हटाएको छैन। बरु उहाँका सरकारका गरिएका सही आलोचना जो पत्रकारिता क्षेत्रको आधारभूत कुरा हो, ती कुराहरू लेखे बापत पत्रकारिता क्षेत्रलाई हतोत्साहित बनाउने, पत्रकारिता क्षेत्रलाई अपमानित गर्ने र सेल्फ सेन्सरसिपमा जानुपर्ने अवस्था आउने गरेर धम्क्याउने कामहरू भइरहेका छन्। तर एउटा कुरा म यो सडकबाट आज के स्पष्ट गर्न चाहन्छु भने नेपालका सञ्चारकर्मीहरूले धेरै ठुलो लडाइँ लडेका छन्। पञ्चायत विरुद्ध लडे, त्यसपछि आएर राजाको निरङ्कुशताका विरुद्ध पनि सशक्त ढङ्गबाट नेपालका सञ्चारकर्मीहरूले आन्दोलन गरेका छन्, जसको जगमा आज राजनीतिक दलहरू यहाँ पुगेका हुन्। आज ती खोलो तर्यो, लौरो बिर्सेको स्थितिमा जसरी पुर्याइएको छ, अब फेरि पनि हामी लोकतान्त्रिक होस्, गणतान्त्रिक होस्, प्रजातान्त्रिक होस्, जुनसुकै सरकार होस्, तिनका विरुद्ध फेरि पनि यसै गरी हामी उभिन पर्यो भने विगतको हाम्रो सङ्घर्षको इतिहासलाई पनि सम्झिन आग्रह गर्न चाहन्छु। नेपालका पत्रकारहरूको साथमा अन्तर्राष्ट्रिय जगत छ, आइएफजे छ, आइएलओ छ। हामी श्रमिक र पत्रकार र श्रमिकहरूको पक्षमा संसारमा धेरै ठुलो जनमत छ। त्यो कारणले गर्दाखेरि हाम्रो यो आन्दोलनलाई कमजोरी नठानियोस्, हाम्रो यो साङ्केतिक आग्रह, शालीन आग्रहलाई कमजोरी नठानियोस् र सरकारले गम्भीरतापूर्वक लिएर तत्काल यो सञ्चार गृहहरूलाई श्रमजीवी पत्रकार ऐन लागू गर्नका लागि, बेतलबी विधामा राखिएकाहरूलाई तलब दिनका लागि, निष्कासित सबै पत्रकारहरूलाई निशर्त पुनर्बहाली गर्नका लागि सरकारले जुन किसिमका कानुनी कारवाहीहरू अगाडि बढाउनु पर्छ त्यो बढाओस्। सरकार भनेको रमिते होइन, पत्रकार र व्यवस्थापन पक्षबीच लड्ने अनि एउटा इमान्दार बालक, इमान्दार दर्शक जस्तो भएर सरकार टुलु टुलु हेरेर बस्न मिल्दैन। यदि यो सरकार जिउँदो छ, यदि यो सरकार क्रियाशील छ, यदि यो सरकारले लोकतान्त्रिक विधि र प्रक्रियालाई आत्मसात गर्छ भने तत्काल सञ्चारकर्मीहरूको समस्या सम्बोधन गर्नका लागि सञ्चार गृहहरूलाई दबाब बढाउनु पर्यो, उनीहरूका सुविधाहरू रोक्नु पर्यो, उनीहरूलाई जे मन लाग्यो त्यही गर्नबाट रोक्नु पर्यो। होइन भनेदेखि नेपालका सञ्चारकर्मीहरूले अब सञ्चार गृहहरूमा ताला झुन्डाउनेछन् र सञ्चार गृहहरू अब सामाजिक सञ्जालदेखि लिएर धेरै किसिमका चाहिने सञ्चार माध्यमहरूका विकास भइसकेका कारणले कुनै एउटा अमुक कुनै साउजीले स्थापना गरेका कुनै अमुक सञ्चार गृहमा ताला झुन्डिँदैमा जनताले सूचनाबाट वञ्चित हुने अवस्था अब छैन। जनताले धेरै स्रोतहरूबाट सूचना प्राप्त गर्ने अवस्था सिर्जना भइसकेको छ। त्यो कारणले हामीलाई सञ्चार गृहहरूमा तालाबन्दी गर्ने अवस्थासम्म नपुर्याइयोस् भनेर म व्यवस्थापन पक्ष र सरकारलाई आग्रह गर्न चाहन्छु र पत्रकार साथीहरूलाई पनि यो आन्दोलनमा अझ सशक्तताका साथ अगाडि बढ्नका लागि आग्रह गर्न चाहन्छु। र पत्रकार महासङ्घले छिट्टै नै पहिलो चरणको यस आन्दोलनको समग्र समीक्षा गरिसकेपछि योभन्दा कडा र फरक किसिमको आन्दोलन हामी अगाडि बढाउँछौँ। यो बीचमा सङ्घर्ष समिति समेत जोडिएको छ, जुन स्वागत योग्य छ, जसले आन्दोलनलाई ऊर्जा थपेको छ। म उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै पत्रकारको हित र सञ्चार गृहमा काम गर्ने कर्मचारी र कामदार साथीहरूको हितका लागि हामी जुनसुकै कदम चालेर जस्तोसुकै आन्दोलनमा पनि अगाडि बढ्न तयार छौँ। त्यसका लागि हामी रात दिन खटिन पर्ने जस्तोसुकै किसिमका चाहिँ परिश्रम र मेहनतका लागि पनि हामी तयार छौँ। हामी कुनै पनि कोणमा, कुनै पनि अर्थमा हामी श्रमजीवीको मामलामा कहीँ कतै सम्झौता गर्दैनौँ। यदि कसैलाई यिनीहरूलाई सम्झौता गराउँछु, यिनीहरूलाई भुलाउँछु अथवा अन्तर्विरोध गर्छु भन्ने लागेको छ भने त्यो भ्रम आजैबाट त्याग्नलाई म आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि जोड दिएर भन्न चाहन्छु, यदि सरकार यो मुलुकमा छ भने पत्रकारको आवाज सुनियोस्, पत्रकारका समस्या सम्बोधन गरियोस्। सञ्चार गृहहरू देखेर तर्सिने होइन, पत्रकारका समस्यालाई सम्बोधन गर्नलाई सञ्चार गृहबाट पत्रकार तर्सिन पर्दैन। सरकारले हाम्रा मुद्दालाई साथ दियो भने सरकारलाई पनि पत्रकारहरूले साथ दिनेछन् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एक मिनटसम्म।
उद्घोषक, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य, नेपाल पत्रकार महासंघका महासचिवज्यू, पत्रकार महासंघका केन्द्रीय नेतृत्वगण, विभिन्न क्षेत्रबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू र यो खै सरकार कहाँ छ, हाम्रो आन्दोलनलाई शान्ति सुरक्षाको लागि हामीलाई सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मी मित्रहरूमा प्रगतिशील नेपाल स्वतन्त्र ट्रेड युनियन महासंघको तर्फबाट र संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिको तर्फबाट पनि हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो दिन किन आइपुग्यो? यो दिन ल्याइपुर्याउन कसका मुख्यतया भूमिकाहरू रहे, हामी त्यताबाट जान जरुरी छ। त्यसैले आजको यस कार्यक्रमलाई हामीले विगत धेरै दिनदेखिबाट श्रमजीवी पत्रकारहरूले आफ्नो जायज मागहरूलाई उठाउँदै आउँदाखेरि जायज मागहरूलाई 5 दिने रिले अनसनदेखिबाट निरन्तर विभिन्न सञ्चार गृहहरूमा आन्दोलनको कार्यक्रम गरी आउँदाखेरि पनि सरकारले त्यस क्षेत्रमा कार्यरत त्यस क्षेत्रका उद्योगपतिहरूले व्यवस्था गर्दै गइसकेपछि त्यसलाई कार्यान्वयन गराउने पाटो भनेको सरकार हो। त्यो सरकार कहाँ छ भनेर आज हामी यहाँ खोज्न आइपुगेका छौँ। सरकार खोज्दै जाँदाखेरि